त्यो अब 85 पनि भेटिन्न हौ बाटो हिँड्दाखेरि होइन।
कति भेटाउनु भएको छ अहिलेसम्म ठुलो हुनु?
बढीमा 500 होइन, पहिला कता 500 होइन, 500 होइन, 50 हो कि कति हो थाहा छैन।
पहिला बचपनमा अलिक बच्चा बेला त अब पैसा भेटायो भने आ यो कसको कसो हुने हुन्न नि त।
50 100 यस्तै अलिअलि भेटाउने। हुन बच्चा बेला पैसा भेटायो
बच्चा बेला त जसको ए मैले त पैसा भेटाएँ पाइमाल गुजीमाल भन्छ नि त।
भन्छ नि त, हो त्यो भन्दै गोदान हानिने हो।
हजुर,
अब पनि भएपछि त अब एउटै
तपाईँ ट्विन्स हो?
हजुर। यत्रो किन आउटफिट हेरेर फेस छैन र सेम छैन र?
अलिकति फरक देखेँ मैले।
हल्का फरक, यो मोटी छ, मेरो फेस हल्का ठुलो छ।
तपाईँले अलि धेरै खानुहुन्छ त्यसो भए।
खाने होइन, मतलब शरीर साइज एउटै, तर फेस बच्चैदेखि होला सायद मेरो अलिक ठुलो छ फेस, यसको सानोदेखि ठुलो छ।
हजुर। राष्ट्रिय गाई के हो?
गाई को गाई नै काउ गाई भन्नुभयो कि गाई गाई भन्नुभयो कि गाई मतलब गाउन गीत
राष्ट्रिय गाई के हो? राष्ट्रिय गाई के हो?
एनिमल गाई
काउ
त्यही त, राष्ट्रिय गाई के हो?
राष्ट्रिय गाई भने गाई मतलब काउ
काउ त हो कि राष्ट्रिय गाई हो के?
हो कि भनेको अब देशलाई चिनाउने त्यही त होला सायद।
चिनाउने मतलब चिनाउने होइन, मतलब राष्ट्रिय गाई गाई मतलब कसरी के कस्तो उ छ राष्ट्रिय। हामी त पढेको चाहिँ मतलब कुनै मतलब लेखा त्यो दिएपछि त गर्छौँ होला।
गाई के हो मतलब राष्ट्रिय त्यो चाहिँ हुन्छ होला।
विशेष गरी तपाईँ आमा बन्नु भएको थियो होइन? आमा बन्न गाह्रो रहेछ नि होइन?
गाह्रो म चाहिँ भन्छु क्वेसन गर्नु गाह्रो कि अब के भन्ने।
क्वेसन गर्न गाह्रो, अब उसले गीत ल्याइरहेको छ, अब के भन्ने क्वेसन।
कति वर्षको उमेर हो महिला अथवा छोरी मान्छेले बिहे गर्ने उमेर परिपक्व?
बिहे गर्ने उमेर भनेको 20 काटेपछि,
मेरो हाम्रो नजरमा चाहिँ त्यो 20 काटेपछि
पढे पनि त्यही
ए, 20 काटेपछि बिहे गर्ने उमेर हो त्यो,
उमेर परिपक्वता
तर म चाहिँ भन्छु मतलब 20 काटे पनि बिहे गर्ने चाहिँ उमेर हो, बट 27, 26 27 नपुग्नु चाहिँ बिहे नगर्ने क्या।
बिहे नगर्ने
त्यो चाहिँ मेरो मतलब सोच
हाम्रो आफ्नो खुट्टामा
तपाईँहरूको सोच हो त्यो। हामीलाई पनि बिहे गर्दा जुम्ल्या नै चाहिन्छ भन्ने हो कि भन्ने त्यो
छैन, कसैलाई
कसैलाई मनपर्छ होला,
अवस्था।
मनपर्छ कसै अब सोच त हो, अरूको अरू जुम्लीहरूलाई एउटैसँग बिहे गर्न मनपर्छ होला, ट्विन्ससँग गर्न मनपर्छ होला, आफ्नो त्यो हाम्रो
आफ्नो आफ्नो सोच हो नि त, हाम्रो सोचमा त्यस्तो छैन।
दर्शकवृन्द, तपाईँले फ्रेममा देख्नुभएको यी दुईवटा अनुहार छन्। उहाँहरू जुम्ल्या हुनुहुन्छ। पूर्वी रुकुम घर उहाँको भए पनि अहिले दाङबाट हामी यो भिडियो सामग्री तयार पार्दैछौँ। सामाजिक सञ्जाल टिकटक प्लेटफर्ममा उहाँहरूका टिकटकहरूलाई धेरैले मन पराउनु भएको छ, धेरैले रुचाउनु भएको छ। उहाँहरूलाई सकारात्मक टिप्पणी गरेर टिकटकमा अझै राम्रा राम्रा क्रिएटिभ भिडियो बनाउनको लागि धेरैले उहाँहरूलाई सकारात्मक ऊर्जा थप्नु भएको छ। आज हामी यही भाइरल जोडी अथवा उहाँहरू जुम्ल्या दिदीबहिनी सुदीक्षा र सदीक्षा दुई बहिनीलाई सँगै राखेर रमाइलो कुराकानी र उहाँहरूका अनुभव प्रस्तुत गरेका छौँ। भिडियोलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्कार हजुर, हजुरहरूको परिचयबाट जाउँ सबभन्दा पहिला।
नमस्कार, परिचय मेरो नाम चाहिँ सुदीक्षा बोहरा अनि घर चाहिँ रुकुम पूर्व रुकुमको सिस्ने 5 काफुरा।
ए, अनि तपाईँको?
अनि मेरो चाहिँ सुदीक्षा बोहरा घर तपाईँ म त घरको बहिनी दिदी बहिनी भएपछि तपाईँ एउटै।
हजुर, तपाईँ ट्विन्स हो?
हजुर। यत्रो किन आउटफिट हेरेर फेस छैन र सेम छैन र?
अलिकति फरक देखेँ मैले।
हल्का फरक, यो मोटी छ, मेरो फेस हल्का ठुलो छ।
तपाईँले अलि धेरै खानुहुन्छ त्यसो भए।
खाने होइन, मतलब शरीर साइज एउटै, तर फेस बच्चैदेखि होला सायद मेरो अलिक ठुलो छ फेस, यसको सानोदेखि ठुलो छ।
हजुर। अगाडि चाहिँ को हो जन्मेको तपाईँहरूको?
मै
त्यही भएर तपाईँ मोटो हो, धेरै खाइदिनु भयो अगाडि आएर।
मलाई चाहिँ त्यस्तो लाग्छ यो त्यति भएर
सायद पेटमा हुँदाखेरि मैले धेरै खाएको थिएँ होला नि त, यसले थोरै खाएको थियो, म खाइरहेको थिएँ।
अहिले दुवैजना दाङमा हुनुहुन्छ, के गर्नुहुन्छ हजुरहरू?
हामी चाहिँ अब ओजिटीको लागि आएको दाङ चाहिँ 3 महिनाको लागि 100 दिन हाजिरी गर्नको लागि ओजिटीको लागि।
ए, ओजेटीको लागि भनेपछि नर्स पढ्नुहुन्छ तपाईँहरू?
नाइ एग्रिकल्चर
नै एग्रिकल्चर।
ए, एग्रिकल्चरको लागि आउनु भएको छ।
हजुर।
खास गरी के बन्ने छ तपाईँहरूको चाहना चाहिँ?
चाहना बन्ने चाहिँ चाहना छैन, आउट कन्ट्री जाने
आउट कन्ट्री जाने,
अब तपाईँहरू अहिले अध्ययन गरिरहँदा दाङमा बसिराख्नु भएको छ होइन, के बन्ने विचार छ तपाईँहरूको भविष्यमा चाहिँ?
भविष्यमा बन्ने विचार चाहिँ छैन त्यस्तो भनौँ न। अब आउट कन्ट्री या
आउट कन्ट्री जाने,
तपाईँहरू जस्ता पढे लेखेका यही देशमा केही गरौँ भन्ने युवाहरूले विदेश जानुपर्छ भनिदिनुहुन्छ, झन् पछिल्लो पुस्ता झन् लिप्तै हुन लागिसके गाउँहरू होइन? झन् तपाईँहरूको रुकुम त सारा अमेरिका गएर सकिसक्यो होइन गाउँ।
प्रायः घरे अमेरिका भनेर रुकुमकोटलाई चिन्छ।
हजुर, तपाईँहरूको पनि अमेरिका जाने हो प्लान?
अमेरिका चाहिँ होइन, त्यो आउट कन्ट्री ल्याङ्ग्वेज
त्यो पनि ल्याङ्ग्वेज पढेर आउट कन्ट्री जाने,
ए, ल्याङ्ग्वेज पढेर अध्ययनकै लागि बाहिर जाने।
अध्ययन गर्ने अनि पैसा कमाउने।
अब जुम्ल्या दिदीबहिनीहरू तपाईँहरू त्यत्तिकै फरवर्ड हुनुहुन्छ, दुई बहिनीले बोल्नको लागि एकदम ट्यालेन्ट हुनुहुन्छ। त्यसै गरी टिकटकमा पनि तपाईँहरूका भिडियोहरू एकदमै राम्रा राम्रा आइराखेका हुन्छन्।
खास गरी तपाईँहरूमध्ये अलिकति कलाकारको लक्षण भएको बहिनी चाहिँ को हुनुहुन्छ? दुई बहिनी
छैन, सेम बराबर नै हो।
सेम बराबर इक्वल।
बराबर हो।
इक्वल
कलाकारिता कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो कसलाई नराम्रो लाग्छ, सबैलाई राम्रो लाग्छ।
रमाइलो लाग्छ, रमाइलो लाग्छ, राम्रो लाग्छ।
हो, तपाईँहरू दुवै बहिनी चाहिँ अलिकति एक्टिङमा जस्तै कलाकारी अभिनय पनि हुन्छ त्यो टिकटकमा, अभिनयमा चाहिँ यसले चाहिँ राम्रो गर्छ, साँच्चीकै कलाकार जस्तो गर्छ भन्ने दुई बहिनीमध्ये कस्तो छ?
छैन, इक्वल लाग्छ, बराबर लाग्छ।
बराबर नै लाग्छ। म्युजिक भिडियो प्रायः गर्नुहुन्छ?
अब पायो भने त गर्ने नि, गर्छौँ पायो भने त।
गर्नुहुन्छ। कति घन्टा पढ्नुहुन्छ तपाईँहरू?
पढ्ने भन्ने त मतलब आजकल ओजिटीको लागि
भन्नाले अरू बेला पनि पढ्नको लागि
अरू बेला पढ्ने भन्दा बढी फोन चलाउनु हुन्छ।
पढ्ने, अब
बढी फोन चला,
आजकलका मान्छेहरू प्रायः फोनै चलाउँछ,
खासमा प्रायः पढाइ अलिअलि हल्का हल्का
फोनमा सबभन्दा बढी के हेर्नुहुन्छ तपाईँहरूले?
युट्युबमा के ड्रामाहरू, सिरिजहरू, मुभीहरू,
युट्युब सिरियलहरू, जो ड्रामाहरू चाहिँ मनपर्छ तपाईँहरूलाई।
ड्रामा।
त्यसो भए एउटा अभिनय गरिदिनुहोस् दुई बहिनीको।
अभिनय के अब के अभिनय गर्ने?
हजुर, एउटा आमा बनिदिनुहोस्, एउटा छोरी बनिदिनुहोस्। ल एउटा अभिनय
त्यो मतलब हजुरले सिकाएपछि चाहिँ कस्तो
ल। आमा चाहिँ को भन्ने?
आमा चाहिँ म भन्छु, ल ल आमा भन्छ, आमा
म भन्छु
आमा चाहिँ तपाईँको नाम चाहिँ के अरे? आमाको सुभिक्षा, तपाईँको सुदीक्षा।
सुबिक्षा।
शुभेच्छा।
ल सुभिक्षा चाहिँ आमा बन्नु पऱ्यो। आमा चाहिँ कस्तो भनेदेखि एकदम फटा आमा, हिँड्न हुन्न छोरी मान्छे, घरमै बस्नुपर्छ अनि इज्जत जान्छ भन्नु पऱ्यो हो।
त्यो त म भन्छु, त्यसो भनेको म छु नि त, म भन्छु त्यो छोरी
छोरी ल ल ल ल
ल त्यसो भए तपाईँ आमा, तपाईँ चाहिँ छोरी। होइन, अहिलेको समय परिवर्तन भइसक्यो होइन, छोरीहरू राष्ट्रपति भइसके भन्ने टाइपको चाहिँ तपाईँले दिनु पऱ्यो। हिँड्न पर्छ छोरीहरू त फरवार्ड हुन्छन्, झन् धेरै कुरा सिक्छन् तपाईँले भन्नु पऱ्यो। होइन इज्जत जान्छ बिल्कुल हुँदै हुन्न चाहिँ तपाईँले भन्नु पऱ्यो है।
र फर्स्ट सुरुवात चाहिँ केबाट गरौँ? के भन्ने?
आमाबाट गरौँ, कहाँ गएर आइसबाट सुरु गरौँ है।
ल
ल एक्सन।
नै म त क्वेसन चाहिँ मतलब के यिनी मलाई सोध्छ नि, मैले चाहिँ मतलब केटीहरू राष्ट्रपति भइरहेछन् यसो भनेर मैले भन्ने
कहाँ गएर आइस भनेपछि नै मलाई चाहिँ कहाँ गएर आइस भन्ने, अनि यो त्यो चाहिँ त्यही भन्ने।
म चाहिँ बजार घुमेर आएँ साथीहरू, आफ्नो बजार।
आफ्नो शैलीमा भन्नुहोस् क्या होला, आफ्नो शैलीमा।
नै
ल ल ल ल
ल
क्वेसन मैले गर्ने कि म आमा भन्छु, किनभने त्यो मतलब क्वेसन
म भन्छु क्या। ल ल ल ल ल त्यो यहाँ त
ल ल
के भन्ने
के
ल 1 2 3
कहाँ मतलब के भन्ने रे,
कहाँ गएर आइस?
कहाँ गएर आएकी त बाट है। ल 1
कहाँ गएर आएस् त?
म चाहिँ यसो साथीसँग बाहिर घुम्न गएको थिएँ, अब त्यही भएर घुमिरहेको।
छोरी मान्छे भएर डुल्नुपर्छ, डुल्नुहुन्न भन्ने थाहा छैन।
अब आजकलको जेनेरेसनमा छोरी मान्छे भएर डुल्नु छ भने कहाँ लेखेको छ?
तर हुन्न, घर जे पनि एउटा घरमा इज्जत हो क्या, जे पनि छोरी मान्छे डुल्नुहुन्न क्या।
त्यो इज्जत भनेको आफूले पहिलाको के छोरी मान्छेलाई दबाउनुको लागि गराइएको यो चाहिँ त्यो म चाहिँ त्यसो भने आजकलका छोरी मान्छेहरूले कहाँ के कति ठुला ठुला मान्छेहरू बनिसकेका छन्, मान्छे नेपालको राष्ट्रपति बनिएका छन्, अनि यस्तो भन्ने हुँदैन नि त आमा।
हो। ल अब तपाईँहरूले के अनुभव गर्नुभयो यहाँनिरबाट, ल भन्नुहोस्।
के नो गऱ्यौँ मतलब यस्तो एक्टिङ गर्दाखेरि चाहिँ मतलब हामी हाँसिरहेन, हाँसी गर्ने सिरियस पारामा नबोल्ने मान्छे, सिरियस हुनुहुन्न कि हामी, त्यो सिरियस त्यो चाहिँ हुन्छ मलाई
म त सिरियस हुन म त कुनै मतलब लेखा त्यो दिएपछि त गर्छौँ होला।
विशेष गरी तपाईँ आमा बन्नु भएको थियो होइन, आमा बन्न गाह्रो रहेछ नि होइन?
गाह्रो। म चाहिँ भन्छु
क्वेसन गर्न गाह्रो, क्वेसन गर्न गाह्रो क्या। अब के भन्ने,
अब उसले रिप्लाई दिएको छ, अब के भन्ने, क्वेसनले त रिप्लाई त दिन, क्वेसन गरे त रिप्लाई त जसले पनि गर्न सक्छ नि त। त्यो भएर क्वेसन
ल अब चाहिँ रुक्मेली दिदीबहिनी हुनुहुन्छ तपाईँहरू होइन? अब घरमा बुवा आमाले तपाईँहरूले टिकटक बनाइरहँदा के भन्नुहुन्छ? टिकटक हेर्नुहुन्छ होला के भन्नु?
भने चाहिँ अब कहिलेकाहीँ चाहिँ गानाहरूमा होइन गीतहरू मन पराउनु कि हामीले गीत कहिलेकाहीँ
मतलब इङ्ग्लिस मतलब जापानिज गीतहरू हुन्छ नि त, कसै कहिले कहिले हिन्दी गीत हुन्छ नि, के गीतमा बनायो कति नराम्रो है।
कोरियन गीतहरू यस्तो यस्तो नराम्रो गीत भन्नुहुन्छ, बुवाले चाहिँ के भन्नु, बाबाले त्यस्तो हेर्नु न,
उहाँले चाहिँ त्यस्तो टिकटक पनि हेर्नु न, तर भन्ने पनि के भन्नु न, तर मम्मी चाहिँ भन्नुहुन्छ कि अनि अरूले नेपाली गीतमा गराउँछ कस्तो राम्रो गराउँछन्, के गीत गराउँछन् छि।
मम्मीले भन्नु सिरियसली के गीत बगराया भन्नुहुन्छ क्या।
ए घरमा को को हुनुहुन्छ तपाईँहरू?
मम्मी बुवा बहिनीहरू
मम्मी बुवा बहिनीहरू
बहिनीहरू, भाइहरू हुनुहुन्न? कति बहिनी अरू बहिनीहरू?
हामी सबै चार बहिनी।
सबै गरेर 4 बहिनी हुनु। सबैले पढिराख्नु भएको छ? कति कतिमा पढ्नुहुन्छ?
अब साइली चाहिँ 6मा पढ्छ, अनि बहिनीले अर्कोले चाहिँ 5मा,
रूपाले 6मा,
ए
4मा,
5मा हो 4मा, त्यो चाहिँ
4मा पढ्छ।
I think 5मा हो क्या।
खै त्यो चाहिँ थाहा भएन है, किनभने भर्खर बोर्डिङबाट चाहिँ उनीहरू स्कुलमा लागे छन्, त्यही भएर चाहिँ म कन्फ्युज भएँ, किनभने हल्का
ए ए
हामी यता आउँदाखेरि उता तिनीहरू लाग्यो हुन्छ,
उनीहरू उता लाग्यो नि त, त्यही भएर कन्फ्युज। सायद 5 कान्छी चाहिँ 4 या त 5मा पढ्छ।
तिन चाहिँ 5मा होला जस्तो लाग्यो।
ए तपाईँहरू सेम सेम कपडा लगाउनु भएको छ, अनुहार पनि सेम छ, तपाईँहरूको हाइटदेखि अलिकति त्यो मोटाइ पनि थोरै चाहिँ यतातिरको मोटो हुनुहुन्छ, नत्र एउटा एउटै छ।
फेस मात्र
तपाईँहरूको गाउँघरमा अथवा तपाईँहरूका आफन्तहरू झुकिनुहुन्छ कि हुन्न तपाईँहरूले देखेर?
आफन्तहरू चाहिँ झुकिनुहुन्छ,
मम्मी बुवा झुकिनुहुन्न,
अरू आफन्तहरू चाहिँ झुकिनुहुन्छ अरे।
एकदम एउटा इन्सिडेन्ट छ त्यस्तो खालको तपाईँहरू झुकिएको?
कहिले काहीँ यस्तो म के अरूसँग के बोलिरहन्छु भने हल्का मैले के गलत काम गरेँ भने यो हल्का त्यो त्यही साइडमा त्यही त्यहाँसँग गयो भने यसलाई गाली खान्छ, यो गाली खान्छ यसले। पछि गाली खाने भनेको यसले नै गाली खान्छ कि मैले काम बिगारेँ त्यही हो।
कामै यसले बिगारे गाली खाने म
फटाएको हुनुहुन्छ दुई बहिनीमध्ये
फटा चाहिँ यसलाई
म चाहिँ म आफूले पनि मान्छु म फटा छु भनेर।
तपाईँ हुनुहुन्छ? के कारणले फटा हुनुहुन्छ तपाईँ भन्नुहोस्?
अब खै त त्यो कारण चाहिँ भाइलाई सबैले पनि भन्यो, घरमा पनि भन्नुभयो
सबैले भन्छ, कारण चाहिँ थाहा छैन, तर मतलब क्या के मतलब केही सानो सानो कुरामा झनक झनक रिस उठाउने।
ए
म चाहिँ केही नै मलाई चाहिँ म जे होस् अरूले पनि हेर्दाखेरि भन्छ म हल्का हाँसिदिन्छु क्या, मतलब क्या यो रिसैसँग हाँसे जस्तो गरी मतलब हुन्छ नि, खुलेर नहाँस्या भन्छ क्या,
म रिसाइ हाँस्दाखेरि पनि म यस्तो हाँसे जस्तो लाग्दैन, म रिसैसँग हाँसे जस्तो लाग्छ भन्छ क्या साथीहरूले
ए ए
खुलेर हाँस्दैन भन्छन्।
पनि।
ए कति वर्ष हुनुभयो तपाईँहरू अहिले?
17
अब 18
ए गीत गाउन आउँछ तपाईँहरूलाई?
कोही काग जस्तो आवाज गाउन आउन दोरी कस्तो दोरी टाइप नि,
आनु
दोहोरी पनि आउँछ?
दोरी त हाम्रो मम्मीलाई आउँछ तर हाम्रो आउन्न।
नै हाम्रो मम्मीलाई
दोहोरी गाउनुहुन्छ?
दोरी र नाच्नु त हाम्रो
मम्मीले त सिकाउनु पर्ने है, मम्मीले हो।
ए सिक्नु भएन मम्मीहरूबाट?
अब नाच्नु चाहिँ अब मतलब नाच्नु त सानैको थाहा भयो।
नाच्नु त ऊ, तर
अब दोहोरी गीत गाउने भने चाहिँ
इन्ट्रेस्ट नभएर होला सायद नि
ए
अनि यस्तो अरूले गाउँदाखेरि चाहिँ रिसाउने रिसाउबाट
बिच बिचमा क्या, तिजमा आउँछ त, तिजमा सासु नाच्ने चलन हुन्छ नि त,
ए हजुर।
त्यहीमा
मम्मीले गाउने हामी
ए अब चाहिँ 17 वर्षमा हुनुहुन्छ तपाईँहरू। महिलाहरू विशेष गरी रुकुम रोल्पाको भेगहरूमा सानो उमेरमा बिहे गर्ने अथवा बाल विवाह गर्ने चलनहरू छ अलि पहाडी पूर्वी भागतिर होइन? यो कति वर्षको उमेर हो महिला अथवा छोरी मान्छेले बिहे गर्ने उमेर परिपक्व?
बिहे गर्ने उमेर भनेको 20 काटेपछि, 20 काटेपछि
20 काटेपछि मेरो हाम्रो नजरमा चाहिँ त्यो 20 काटेपछि।
पढे पनि त्यही
ए 20 काटेपछि बिहे गर्ने उमेर हो त्यो,
ए
उमेर परिपक्वता
तर म चाहिँ भन्छु मतलब 20 काटे पनि बिहे गर्ने चाहिँ उमेर हो, बट 27 26 27 नपुग्नु चाहिँ बिहे नगर्ने क्या
बिहे नगर्ने
त्यो चाहिँ मेरो मतलब आफ्नो खुट्टामा
हाम्रो सोच।
तपाईँहरूको सोच हो त्यो। अनि लभ चाहिँ कति वर्षमा गर्ने?
ल लभ त आज 11-12 वर्ष पाडे आउँछ सानो उहरू आजको के भन्छ बाबु खाना खायो गरे आउँछ आज बच्चाहरू लभ हुन्छ नि,
पारे बुच्चीहरूले पनि बेबी सेबी बेबी खालिया बाबु